हेलो, नमस्ते एन्ड सेवारो सबैजनालाई अनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा म मेरो यहाँ नेपालीहरूको अल टाइम फेभरेट थुक्पा तर अलिक फरक किसिमको रेसिपी हजुरहरूलाई देखाउँदैछु। तपाईहरू कतिपयलाई यसरी थुक्पा बनाउने तरिका थाहा होला, तर थाहा नहुनेहरूको लागि स्पेसली यो भिडियो म डेडिकेट गर्दछु। र मैले यो डिसको नाम राखेको छु आलु थुक्पा। र आलु थुक्पा बनाउन हामीलाई चाहिन्छ आलु, प्याज, लसुन, टमाटर, खोर्सानी र यदि तपाईहरुको घरमा फ्रिजमा नगेट्स और ससेज छ भने और मेबी मासुहरू उब्रेको छ भने त्यो पनि तपाईहरु युज गर्न सक्नुहुन्छ। यो तरिकाको थुक्पा चाहिँ प्राय म डिनर टाइममा बनाउने गरेको छु। कहिलेकाहीँ अल्छी लाग्छ नि त, अनि अल्छी लागेको बेला वा फ्रिजमा सागसब्जीहरू केही नभएको बेला, बाहिर जानु खानु जानु पनि अल्छी लागेको बेला चाहिँ म यो तरिकाले थुक्पा बनाउने गरेको छु। होपफुली तपाईहरुले पनि यस्तै किसिमले तरिकाले थुक्पा बनाएर मिठो लाग्यो लागेन भनेर मेरो रेसिपी कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन्छ भन्ने ठुलो आशा छ। आलुलाई मजाले पखालेर त्यसको बोक्रा तासेर मैले मसिनो मुलाको जस्तो चाना बनाएर काटेको छु। अनि त्यसपछि प्याजलाई पनि मैले काटेँ अनि लसुनलाई पनि केलाएर यसरी छुरीले नै स्म्यास गरेँ। अब ग्यासमा मैले थुक्पा पकाउने भाँडालाई तताएँ। म चाहिँ मेरो फलामको कराई युज गर्दैछु। यो म सधैँ युज गर्ने फलामको कराई हो। अनि मैले चाहिँ आज मेरो फ्रिजमा उब्रेको नगेट्स रहेछ, त्यो नगेट्सलाई चाहिँ बनाउने प्लान गरेँ। त्यो नगेट्सलाई चाहिँ म अब डिप फ्राई गर्छु। अर्को ग्यासमा म अर्को भाँडा तताउँदैछु, त्यसमा चाहिँ ओइल फ्राई गर्ने विचार गरेँ। र मेरो कराईको तेल तातिसकेको छ र तेल तातिसकेपछि म यो जिरा मसला पड्काउँदैछु। र मेरो उताको नगेट्स फ्राई गर्ने तेल पनि हल्का तातिएछ। म कहिले पनि नगेट्सलाई फ्राई गर्दाखेरि कहिले पनि एकदमै तातिएको तेलमा कहिले पनि नगेट्स हाल्दिनँ, तेल उछिटिन्छ नि त, त्यही कारणले हो। अनि नगेट्स हालेपछि चाहिँ मैले छोपेँ। यसरी नगेट्सहरूलाई कुनै पनि फ्राई गर्ने खानेकुराहरू तपाईँहरूले छोपेर पकाउनु भयो भने भित्रभित्रसम्म पाक्छ र अलिक मिठो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब मैले मेरो जिरा मसला डढिसकेपछि मैले लसुन पनि हालेँ। लसुन पनि रातो हुँदैछ। त्यसपछि मैले प्याज हालेँ। प्याजलाई चलाउँदैछु मैले, अलिक रातो रातो भइन्जेलसम्म प्याजलाई पकाउनेछु। म धेरै पनि डढाउँदिनँ प्याजलाई। त्यसपछि मैले काटेको आलुलाई हालेँ। सरी, तपाईँहरूलाई कति चाहिन्छ तपाईँहरूको थुक्पा, तपाईँहरू कतिजना हुनुहुन्छ? हामी चाहिँ दुईजना बुढाबुढी मात्र छौँ र हामी दुईजना बुढाबुढीको लागि मात्र भएर मैले थोरै आलु काटेँ। तपाईँहरू धेरै मान्छेहरू हुनुहुन्छ भने अलिकति धेरै आलु हाल्नुहोस्। नुन र बेसार हालेँ मैले। नुन र बेसार हालेर म पकाउँदैछु। अनि उतापट्टि अर्को ग्यासमा म नगेट्सहरू पनि चेक गर्दैछु रातो भयो कि भएन। अनि नगेट्सहरू जति पनि फ्राई फ्रुट्सहरू हुन्छ नि जुन, त्योलाई चाहिँ धेरै रातो हुने गरी पकाउनु हुँदैन भनेर मैले सुनेको छु। त्यसैले म यसरी फ्राइड फ्रुट्सहरू पकाउँदा कहिले पनि रातो या कालो हुने गरी कहिले पनि पकाउँदिनँ।
त्यो वार मेमोरियलहरू घुम्नु जानुलाई अरे क्या।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो आलु पाक्दैछ, म उता पनि चलाउँदैछु।
अँ, बुक गरेर। अनि तिमी पनि जान्छौ भनेको लाइक।
तपाईँहरू देख्न सक्नुहुन्छ म आलु पाक्यो कि पाकेन भनेर चेक गर्दैछु र आलु पाकिसकेको छ। र म यो चाहिँ आलु स्म्यास गर्नेले स्म्यास गर्दैछु। आलु स्म्यास गर्ने होइन, यो चाहिँ स्म्यासर, जे पनि स्म्यास गर्ने स्म्यास गर्नेले म यसलाई आलुलाई चाहिँ मसिनो पार्दैछु। लाइक हुन्छ नि झोलसोल हाल्नु लाइक थुक्पाको लागि त अलिक झोलहरू चाहियो नि त, सो झोला अलिक बाक्लो मिठो बनाउनुको लागि चाहिँ मैले आलु हालेर आलु स्म्यास गर्दैछु। अब उता मेरो नगेट्स पनि पाकिसकेको छ। नगेट्स पनि मैले कराईमै हालेँ। आलु स्म्यास गरिसकेपछि मैले नगेट्सलाई कराईमा हालेँ।
अब यहाँ आलु अलिअलि पाक्दै गर्छ, तर त्यही पाक्ने दौरानमा म चाहिँ टमाटरलाई काट्छु अनि थुक्पामा हाल्ने क्याबेज र कागतीलाई पनि काट्छु। टमाटर चाहिँ थुक्पाको झोलमै हाल्नुको लागि मैले टमाटर काट्दैछु। टमाटरलाई यसरी मसिनो काटेर म थुक्पामा हाल्छु। क्याबेजलाई पनि म सानो सानो मसिनो मसिनो टुक्रा गरेर अलिकति क्याबेज चाहिँ म थुक्पाको झोलमा हाल्छु। म यो खोर्सानी हाल्दैछु। धेरै धेरै खोर्सानी पनि हामी खाँदैन थुक्पामा, अब अलिक धेरै पिरो भए पनि खानु सकिँदैन नि त। सो दुईवटा खोर्सानी हाल्दैछु म। मैले त किटलीमा चाहिँ अलरेडी पानी बोइल गरेर राखिरहेको थिएँ। सो बोइल गरेको पानी चाहिँ मैले थुक्पाको झोलमा हाल्नुको लागि कराईमा हालेँ। त्यसपछि म मेरो फ्रिजबाट थुक्पा झिक्दैछु। हामी दुईजना मात्रै छौँ। थुक्पा फेरि पानीमा हालेपछि अलिक फुलिन्छ नि त। सो अलिक केयरफुल हुनु होला तपाईँहरू कति थुक्पा युज गर्नुहुन्छ। अनि प्लस आलुको झोलमा पनि अलरेडी बाक्लो हुन्छ नि त। सो थुक्पा अलिकति थोरै नै युज गर्दाखेरि ठिक हुन्छ। तपाईँहरूलाई पानी अलिकति थोरै लाइक थुक्पालाई अलिक नभिज्ने खालके फिल भयो भने तपाईँहरूले अलिकति पानी थप्नु पनि सक्नुहुन्छ, तर प्लिज बोइल गरेको या तातो पानी थप्नु होला। यो चाहिँ मेरो बिहान उब्रेको आलु मटरको तरकारी थियो। आलु मटरको बिहान उब्रेको रहेछ। अनि अब बेलुका त अब किन खेर फाल्नु भनेर मैले यो उब्रेको आलु मटर तरकारीलाई पनि त्यही थुक्पाको झोलमा हालेँ। यसरी म चलाउँदैछु। मेरो थुक्पा अलिक गलिसकेको छ। मलाई अलिक थुक्पामा पानी कम भएको जस्तो फिल भयो। थुक्पामा माथिबाट हाल्नुको लागि म क्याबेज नि काट्दैछु अनि कागती नि काट्दैछु। लाइक गार्निसिङ हुन्छ नि, माथि थुक्पा रेडी भइसकेपछि माथिबाट थपेर खाने कति मिठो हुन्छ होइन, क्याबेजहरू थुक्पाबाट माथि हालेर खानु। प्याज पनि काट्दैछु। यो चाहिँ माथि यो चाहिँ मैले थुक्पामा हालेँ। यो क्याबेज चाहिँ काटेको, अलिकति क्याबेज चाहिँ काटेको थुक्पामा हालेँ। अनि यो चाहिँ माथिबाट थप्नुको लागि म कागती काट्दैछु। कागती बिनाको थुक्पा त ओ my God, can't imagine. युहु, हाम्रो थुक्पा लगभग लगभग रेडी हुन लागेको छ। मलाई पानी अलिकति कम्ती भएको थियो र मैले पानी थपेको छु किटलीबाट त्यही उमालेको तातो पानी।
के
प्लिज चिसो पानी चाहिँ नथप्नु होला।
कसले लग्दैन?
म चेक गर्दैछु खाएर। हातले चेक गर्नुभन्दा नि खाएर चेक गर्नु ठिक होइन त साथी हो। अलिकति नुन लागेको थिएन, नुन हालेँ मैले। मैले फेरि थुक्पालाई छोपेँ। अब एकछिन म पकाउँछु। थुक्पा पकाउँदै पकाउँदै वासिङ मेसिनको लुगा पनि रेडी भएछ। लुगा सुकाइसकेपछि अब चाहिँ हाम्रो डिनर टाइम भयो। हाम्रो थुक्पा रेडी भइसकेको छ। म यसरी दुईवटा बोलमा थुक्पालाई सार्दैछु बराबरी। म पनि अलिक मान्छे ठुलो भएको कारणले गर्दा म पनि अलिक धेरै नै खान्छु नि त। गार्निसिङको लागि क्याबेज हालेँ अनि प्याज हालेँ। मलाई चाहिँ एकदमै यो क्याबेजहरू चाहिँ थुक्पामा चाउमिनमा एकदमै मनपर्छ। कागती पनि हालेँ। सो हाम्रो थुक्पा रेडी भइसकेको छ। I hope you will enjoy यो रेसिपी। तपाईँहरू आफै पनि घरमा बनाएर इन्जोय गर्नु सक्नुहुन्छ। यसरी म कागतीलाई छर्दैछु। Thank you for watching. Bye bye.